नमस्कार, यो हो कार्यक्रम बिकास बहश र म सुनिल कोइराला। विकास बहसको आजको श्रृङ्खलामा हामीले सन् 2015 सम्म तय गरेको मिलेनियम डेभलपमेन्ट गोल अर्थात् सहस्राब्दी विकास लक्ष्यको परिणाम र रिजल्ट कस्तो रह्यो, कति प्राप्त गर्यौँ र सन् 2030 सम्म हामीले तय गरेको सस्टेनेबल डेभलपमेन्ट गोल अर्थात् दिगो विकास लक्ष्यको विषयमा केन्द्रित रहेर चर्चा, परिचर्चा र संवाद गर्नेछौँ। र हामीले निर्माण गरेका विकास योजना आयोजनाहरू कति प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेका छन् वा छैनन्, छैनन् भने किन, यसको पनि समीक्षा आजको यो श्रृङ्खलामा हामी गर्नेछौँ। र यसका लागि स्टुडियोमा मैले तीनजना अतिथिलाई आमन्त्रण गरेको छु। मसँग हुनुहुन्छ डाक्टर दिनेश चन्द्र देवकोटा, पूर्व उपाध्यक्ष हुनुहुन्छ राष्ट्रिय योजना आयोगका, उहाँलाई हार्दिक स्वागत छ। डाक्टर साहब स्वागत छ।
धन्यवाद कोइरालाजी।
त्यस्तै मसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व अर्थ सचिव रामेश्वर खनाल, यहाँलाई पनि हार्दिक स्वागत छ। र मसँग हुनुहुन्छ गैर सरकारी संस्था महासङ्घ नेपालका कार्यकारी निर्देशक दया सागर श्रेष्ठज्यू, यहाँलाई पनि हार्दिक स्वागत छ। म डाक्टर साहबकोमा आउन चाहन्छु। डाक्टर साहब, सबभन्दा पहिले यो सहस्राब्दी विकास लक्ष्यको समीक्षा चाहिँ हामीले गर्नु पर्यो भने चाहिँ कसरी गर्ने? तपाईँको समीक्षा चाहिँ के, कति प्राप्त गऱ्यौँ, कति प्राप्त गरेनौँ? सहस्राब्दी विकास लक्ष्यलाई पछ्याएर हामी जसरी अगाडि बढेका थियौँ नि, हाम्रा विकास कार्यक्रम र गतिविधि अगाडि बढेको थियो नि, त्यसको रिजल्ट चाहिँ के?
हामीले यो एमडिजीको जुन तपाईँले गोलको एचिभमेन्टको बारेमा जुन कुरा गर्नुभयो त्यसमा दुईटा कुरा स्पष्ट हामीले महसुस गर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा कुरो हामीले हेल्थको इस्युमा, स्वास्थ्यको सन्दर्भमा र त्यसपछि गएर सामाजिक सुरक्षाको हिसाबले, शिक्षाको सन्दर्भमा हामीले केही उपलब्धिमूलक हासिल गऱ्यौँ भन्ने हिसाबले र अझ नेपाल सरकारको हिसाबले हेर्दाखेरि स्वास्थ्यमा त हामीले पुरस्कारै पनि लिएको कुरा घटनाक्रमहरू यहाँ मैले जोड्न चाहेँ। तर हामीले जति गर्न सक्थ्यौँ 2015 सम्म जति हामीले चाहिँ उपलब्धिमूलक वातावरण सिर्जना गर्न सक्नु पर्थ्यो हामीले गर्न सकेनौँ। धेरै कुराहरू
अथवा हाम्रो टार्गेट जे जति थियो नि 15 सम्ममा हामीले शिक्षामा यो गर्छौँ, स्वास्थ्यमा यो गर्छौँ, रोजगारीमा यो गर्छौँ, आर्थिक वृद्धिमा यो गर्छौँ, गरिबी न्यूनीकरणमा यो गर्छौँ, मुद्रास्फीति न्यूनीकरणमा अथवा घटाउनेमा यो गर्छौँ भन्ने त्यो मिट भएको छ।
त्यो चाहिँ मैले अहिले भने हामीसँग दुईटा विषयलाई चाहिँ बढी त्यसले केन्द्रित गरेर हामीले मिट गऱ्यौँ र अझ स्वास्थ्यको क्षेत्रमा त अझ हामीले बढी एचिभमेन्ट गरेको घटना पनि छन्, रेकर्डले त्यो देखाइरहेछ। तर हामीसँग के रह्यो भने यो करिब 2015 सम्मको जुन सन्दर्भलाई हेर्नुहुन्छ भने हामी नेपाल द्वन्द्वमा फस्यौँ। द्वन्द्वमा फसेको कारणले विकास निर्माणका बजेटहरू पुँजीगत खर्च नहुने र पुँजीगत खर्च नभइसकेपछि विकास निर्माणका सूचाङ्कहरूमा जति हामीले उत्साहजनक हिसाबले चाहिँ लक्ष्य राखेका थियौँ त्यो प्राप्त गर्न सकेनौँ। केवल दुई तिनवटालाई मैले इन्डिकेट गर्न चाहेँ। र यथार्थ कुरो के हो भने विकास र सहस्राब्दी लक्ष्य र हाम्रा विकासका अरू परिसूचकहरूलाई तपाईँहरूले हेऱ्यौँ भने हामीले इम्प्लोइमेन्टको हिसाबले हेऱ्यौँ, नेपालमा हामीले इम्प्लोइमेन्ट जेनेरेसन गर्नै सकिरहेको छैन। र अर्को कुरा के हो भने जब पुँजीगत खर्च तपाईँले वार्षिक 50-60% पनि हामीले खर्च गर्न नसकेको स्थिति छ भने विकासका सूचाङ्कहरू कसरी प्राप्त हुन सक्छन् भन्ने कुरो हामीले सोध्न जरुरी छ।
हाम्रो दशौँ योजनादेखि होइन सहस्राब्दी विकास लक्ष्यका गोलहरूलाई चाहिँ त्यसमा इन्क्लुड गरेर अगाडि बढेको।
हामीले सहस्राब्दी लक्ष्यहरूलाई दशौँ जुन हामीले पञ्चवर्षीय योजना बनायौँ त्यसपछि एउटा सहस्राब्दी लक्ष्यलाई चाहिँ इन्डिकेट गरेर हाम्रो 3 वर्षीय 5 वर्षीय योजनाहरू बन्दै आए। तर हामीसँग दुईटै कुराहरूलाई हामीले सँगसँगै लिएर गयौँ। एउटा लार्जर पर्सपेक्टिभमा ग्लोबल एजेन्डाको हिसाबले सहस्राब्दी लक्ष्यलाई हामीले इन्डिकेट गऱ्यौँ भने नेसनल लेभलमा हाम्रो चाहिँ होल विकास परिषदबाट, नेपाल विकास परिषदबाट हामीले 3 वर्षे 5 वर्षे योजनाहरू बनाउँदै र सहस्राब्दी लक्ष्यका चाहिँ योजनाहरूलाई पनि हाम्रो प्रति वर्ष, प्रति 3 वर्ष, प्रति 5 वर्ष कति एचिभमेन्ट गर्न सकिन्छ भन्दै गयौँ। जहाँसम्म तपाईँलाई मैले भन्नुपर्ने कुरा के छ भने जिडिपीको ग्रोथ रेटको कुरा हामी कुनै बेला 6% आशा गरेका ठाउँमा हामी 3% 2% ल्यायौँ भने हामीले सहस्राब्दी लक्ष्यको हिसाबले त हामीले सोचेको इन्डिकेटर अनुसार काम भएन भन्ने कुरो त स्वतः नै छ नि।
रामेश्वर सर, हाम्रा योजना छनौट, कार्यक्रम निर्माण, त्यसको लागि छुट्याइने बजेट र त्यसका कार्यान्वयन पक्ष कति वस्तुगत छन् र कति आधुनिक छन् अनि कति परिणाममुखी छन्?
अब यस्तो तपाईँको अहिले जुन भन्नुभयो सहस्राब्दी विकास लक्ष्य सन् 2000मा सुरु भइसकेपछि हामीले 2002 देखि दशौँ पञ्चवर्षीय योजना सुरु गऱ्यौँ, जुन चाहिँ परिणाममुखी लक्ष्यमुखी थियो। सुरुमा नेपाल सरकारले हामीले यो परिणाम प्राप्त गर्न चाहन्छौँ, परिणाम चाहिँ परिभाषित गरिसकेपछि त्यो परिणाम प्राप्त गर्नको निमित्त कस्ता आयोजना, कस्ता परियोजना, कस्ता कार्यक्रम ठिक हुन्छन् भनेर कार्यक्रम चाहिँ अहिले करिब करिब तर्जुमा गर्ने क्रममा नेपालको सन्दर्भमा कार्यक्रमहरू र योजनाहरू चाहिँ र आयोजनाहरू त्रुटिपूर्ण छैनन्, लक्ष्य उन्मुखै छन्। त्यसमा छुट्याइने बजेट पनि 2002 सन् 2002 देखि नै के गरियो भने अब यो एकल वर्षीय बजेटले हुँदैन, एक वर्षलाई छुट्यायो अर्को पटक अर्को अर्थमन्त्री आउँछ उसले काटिदिन्छ भन्ने भएको हुनाले हामी मध्यावधि बजेट संरचनामा गएर एकैपटकमा 3 वर्षको बजेटको अङ्क पनि तोक्ने र प्रत्येक आयोजना कार्यक्रम परियोजना सबैलाई चाहिँ पुग्ने गरी बजेट छुट्याउने।
अथवा राष्ट्रिय गौरवका आयोजनाहरूलाई चाहिँ प्रत्येक बजेटमा निरन्तरता दिने
त्यसलाई होइन गौरव भन्ने त 2066 सालमा मात्रै आएको हो, त धेरै पछि आयो। गौरव भनेको त त्यो 2002मा हामीले 58मा सुरु गरेपछि करिब 7 वर्षपछि त्यो आयो। त्यसलाई गौरव भने पनि गौरव भनेको त पहिला हामीले प्राथमिकता प्राप्त 1 भन्थ्यौँ, P1 भन्थ्यौँ, P2, त्यसै मध्येको अझै महत्त्वपूर्ण भने हो। त्यही भएर कार्यक्रमको चयनमा आयोजनाको चयनमा हामी राम्रै गरेका छौँ। कार्यक्रम र योजनाको निमित्त आयोजनाको निमित्त चाहिने बजेट छुट्याउने काममा पनि हामीले राम्रै गरेका छौँ। हाम्रो कमजोरी भनेको कार्यान्वयन हो। हाम्रो कमजोरी कार्यान्वयन किन कमजोर छ भन्ने पनि हामीलाई थाहा छ। फेरि हामीले काम गर्ने ठाउँमा असल मान्छे पठाउँदैनौँ, काम गर्ने ठाउँमा मलाई राजनीतिक लाभ मिल्छ, मेरो मान्छे पठायो भने ऊ खुसी भएर भोलि मलाई चुनावमा सहयोग गर्छ, अथवा ऊ चाहिँ मेरो ज्वाइँ हो या न त पर्ने हो, अथवा उसले कुनै बेलामा पार्टीमा कुनै प्रत्यक्ष परोक्ष ढङ्गले योगदान गरेको थियो। त्यही भएर त्यस कारणले यो देशको निमित्त काम गर्न सक्ने मान्छे हो, यो मान्छे पठायो भने आयोजना समयमा सम्पन्न हुनसक्छ भन्ने सोच नभएको कारणले कतिपय अत्यन्त महत्त्वपूर्ण आयोजनाहरूमा गतिलो मान्छे पुग्दै पुगेका छैन।
सहयोग गरेको थियो।
कदाचित गतिलो मान्छे पुग्यो भने पनि अर्को मन्त्री, किनभने हाम्रो 2058 सालपछि अहिले 2073 सालसम्म तपाईँले हेर्नुभयो भने सरदर 12 महिनाभन्दा बढी सरकार टिकेको छैन।
छैन, हो,
सरदर, किन कुनै बेलामा 9 महिनामा गयो, कुनै बेलामा 18 महिनामा गयो। 18 महिनामा सरकार गयो भने पनि यो अहिलेको संविधान सभाको चुनाव हुनुभन्दा अगाडिको सरकार कस्तो हुन्थ्यो भने ऊ हट्ने, हटेपछि काम चलाउ भएर फेरि 6 महिना बस्ने।
बस्ने भयो।
जस्तै उहाँ उपाध्यक्ष हुँदाखेरि पनि उहाँको प्रधानमन्त्री काम चलाउ भएर 6 महिना बसिदिनु भयो।
माधव नेपाल नेतृत्वकै सरकारको।
हो हो हो।
हजुर हो,
त्यस कारणले के भन्दा चाहिँ कुनै पनि सरकारले स्थिर भएर काम गर्न पाएन र कदाचित कुनै सरकारले गतिलो मान्छे कुनै आयोजना सम्पन्न गर्न पठाएको भयो भने अर्को सरकार आएर अनि उसलाई हटाइदिने, अर्को मान्छे पठाउने। यो आयोजनाहरूमा कार्यक्रमहरूमा नेतृत्व परिवर्तन पटक पटक हुने र अगतिलो मान्छेहरूको बिचमा चाहिँ नेतृत्व परिवर्तन हुने भयो हुनाले हाम्रो कार्यान्वयन पक्ष कमजोर हो। नभए
अर्को त्यसैमा अनुगमनको पक्ष चाहिँ पनि अत्यन्तै फितलो भयो। त्यसो
होइन, यो अनुगमन भनेको त कार्यान्वयनकै अङ्ग हो। एउटा अनुगमन त एक चरणको अनुगमन त त्यो कार्यान्वयन गर्ने मान्छेले नै गर्छ कि कार्यान्वयन गर्ने मान्छेले आफैले गरेर
अनुगमनको मेकानिजम नै छैन हामीसँग हो।
एकदमै
योजना
छ छ
ओहो
आयोगभित्र अनुगमन
छ छ,
हाम्रो अनुगमनको मेकानिजम यति राम्रो छ कि त्यही भएर हामीले यो सहस्राब्दी विकास लक्ष्यको करिब करिब त्यो सबै गर्दाखेरि हाम्रो 23वटा जति हुन्थ्यो, त्यसमध्येमा करिब 14-15वटा त हामीले 2012तिर नै हासिल गरिसकेका थियौँ।
ठिक हो,
जुन गाह्रो कुरो थियो हासिल गर्न सकेनौँ, जस्तै गरिबीलाई आधा गर्ने भनेका थियौँ, अब आधा आधा हुने क्रममा थियो यो पोहोर सालको भूकम्पले
ठिक हो,
करिब 17 भनेको थियो, 23मा सम्म झारिएछ, 23% झारियो भने ए
गर्दा होइन, 18 त यो असार मसान्तमा भने हो, अहिले आउने असार मसान्तमा अलिकति त्रिवर्षीय योजनाले 18मा झार्ने भनेको छ होइन। र हामीले त्यो बेलामा 42को आधा 21 हो होइन, 23बाट 21मा झरे पनि पुग्थ्यो। तर अब अहिले बढेर फेरि 25 नआयो कि भन्ने छ, किनभने पोहोर सालको भूकम्पको कारणले करिब
धेरै गरिब
घरबार भयो,
7 लाख परिवारलाई असर पऱ्यो। त्यसले गर्दा धेरै मानिसहरू फेरि गरिबीको रेखामुनि फर्केर गए भन्ने छ। त्यसले त्यो गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई घटाउने। अनि अर्को एउटा महत्त्वपूर्ण चाहिँ सहस्राब्दी विकास लक्ष्य थियो, त्यो भनेको गुणस्तरयुक्त रोजगारी सिर्जना गर्ने हो। त्यो हामीले पहिला पनि त्यो सन् 2012मा पनि हासिल गर्न सकेका होइन, अहिले पनि गर्न सकेका होइनौँ। स्वास्थ्यमा पनि सबैतिर त राम्रो भयो
गुणस्तरयुक्त भनेको त 2030लाई राख्नु पर्ला जस्तो छ। पहिला त रोजगारी नै सिर्जना गर्नु पऱ्यो नि, 1500सम्म गर्नुपर्ने थियो होइन। दैनिक 1500 युवा त विदेशिया छ नि त।
होइन। रोजगारी त तपाईँको गुणस्तरयुक्त नभन्ने भने त रोजगारी त जहिले पनि सिर्जना भइरहेछ। ढुङ्गा हान्ने पनि रोजगारी हो नि, पोलिटिकल पार्टीले लिएर जान्छ, ढुङ्गा हान्न लगाउँछ, उसलाई 50 रुपियाँ भत्ता दिन्छ, त्यो त्यस्तो रोजगारी खोजेको होइन। नेपालमा अब बेरोजगारीको तथ्याङ्क हेर्ने भने एकदम कम छ कि त्यो श्रम सर्वेक्षणमा योभन्दा अगाडि गरिएको सर्वेक्षणमा जम्मा 2% मात्रै बेरोजगार देखिएको थियो। तर यथार्थमा भन्ने हो भने गुणस्तरको रोजगारी छैन, मान्छेलाई खाना पनि पुग्ने गरी, जीवन निर्वाह गर्न सक्ने पुग्ने गरी उसले आम्दानी गर्न सक्छ। त्यही भएर हाम्रो खोजी भनेको गुणस्तरयुक्त रोजगारी भन्नाले उसको क्षमता बमोजिमको उसलाई जीवन निर्वाह गर्न पुग्ने आम्दानी हुने खालको रोजगारी, त्यो महत्त्वपूर्ण हामीले हासिल गर्न सकेनौँ। त्यसै गरी स्वास्थ्यमा पनि अरू सबै त राम्रो भयो, मातृमृत्यु दर घट्यो, बाल मृत्यु दर घट्यो, तर स्टन्टिङ जुन हाम्रो कुपोषण भएको कारणले ऊ छ
मोजापुड्काहरू हुने समस्या
पूजा पुड्का
होजाउन हो, त्यो अझै पनि समस्या छ, त्यसमा हासिल गर्न सकेका छैनौँ। अनि फ्रिडम फ्रम हङ्गर भन्ने एउटा लक्ष्य हो हाम्रो पनि, त्यो थियो। हामी अलिअलि हासिल गर्ने अवस्थामा पुग्यौँ, अनि फेरि कहिले खडेरी हुने बित्तिकै हामी खतरकै झर्छौँ। कर्णालीमा बाजुरामा अझै पनि समस्या छ, त्यस कारणले त्यो पनि हासिल गर्न सकेका छैनौँ। शिक्षामा धेरै कुराहरू हासिल गऱ्यौँ, त्यही भएर अब त्यो बेलामा चाहिँ हासिल किन भयो भने त्यो ठाउँमा चाहिँ हाम्रो अनुगमन राम्रो भएर भएको त हो नि, तर अनुगमन नराम्रो भएको भन्ने होइन, अनुगमन छ।
तर क्रिटिकल जुन महत्त्वपूर्ण हामीले जसले देशको आमूल परिवर्तन गर्छ, अहिले सरले भने जस्तो आर्थिक वृद्धि नै 2% भयो अनि कसरी हामीले त्यो अरू कुराहरू हासिल गर्न सक्छौँ भने जस्तो आर्थिक वृद्धि 6% पुर्याउनु जुन लक्ष्य राखेका थियौँ अहिले अहिलेको त्रिवर्षीय योजनामा 6% पुर्याएर हामी सन् 2022 सम्ममा विकासोन्मुख राष्ट्रको रूपमा रूपान्तरण हुने, हामी त्यो सिँढी चढ्ने भनेका थियौँ,
ग्रेजुएट गर्ने
विकासशील राष्ट्रमा पुग्ने भन्ने
होइन भनेको थियो।
हो।
6% हासिल भएन। त्यो हुने त्यो 6% हासिल गर्ने खालका आयोजनाहरूमा मान्छे गतिलो हामीले पठाउन सकेनौँ, त्यसको कार्यान्वयन कमजोर भयो र त्यही ठाउँमा फेरि अनुगमन पनि कमजोर भयो। कार्यान्वयन कमजोर भएपछि अनुगमन पनि कमजोर हुन्छ। शिक्षा र स्वास्थ्यमा हामीले किन राम्रो कार्यान्वयन गर्न सक्यौँ? त्यहाँ दातृ निकायको पनि अनुगमन थियो कि ऊ पनि मैले पैसा हालेको छु र यो अन्तर्राष्ट्रिय विषयवस्तु पनि हो, तिमीहरूसँग सँगै मिलेर अलग्गै म अनुगमन गर्दिनँ, सरकारसँग मिलेर अनुगमन गर्छु भनेर स्वास्थ्यमा जोइन्ट मोनिटरिङ हुन्थ्यो, जेएफए भन्छ, जोइन्ट फाइनेन्सियल जेएफएका पार्टनरहरू मिलेर संयुक्त अनुगमन चाहिँ गर्ने काम हुन्थ्यो। शिक्षामा पनि संयुक्त, सबै क्षेत्रमा त्यो हुन सकेन।
सबै क्षेत्रमा त्यो हुन नसकेको कारणले गर्दा सबै क्षेत्रमा प्रतिफल हामीले हासिल गर्न सकेनौँ। दयासागर सर, नेपालको विकास प्रक्रियामा नेपालमा सञ्चालित विकास साझेदार गैर सरकारी संस्थाहरूको भूमिका चाहिँ कस्तो पाउनु भएको छ यहाँले, र सहस्राब्दी विकास लक्ष्य प्राप्तिमा चाहिँ उनीहरूको यहाँहरूको योगदान चाहिँ के रह्यो?
अब यसमा मैले भन्नुपर्दाखेरि गैर सरकारी संस्थाहरूले राज्यलाई नै सहयोग गर्ने हो, होइन। एउटा गैर सरकारी संस्थाले एउटा कम्प्लिमेन्ट्री रोल प्ले गरिरहेको हुन्छ डेभलपमेन्टमा र यही सन्दर्भमा चाहिँ गैर सरकारी संस्थाहरूले सबै क्षेत्रहरूमा सहस्राब्दी विकास लक्ष्य कार्यान्वयन गर्ने सन्दर्भमा पनि सबै चाहिँ लक्ष्यहरूमा चाहिँ यसले कुनै न कुनै रूपमा चाहिँ योगदानहरू गरिरहेको, काम गरिरहेको अवस्थाहरू हो। अब गैर सरकारी संस्थाहरूको हकमा कुरा गर्नुपर्दाखेरि अब बढी जसो गैर सरकारी संस्थाहरू चाहिँ डेलिभरीमै, होइन, यसको जुन सहस्राब्दी विकास लक्ष्यहरू थियो तिनीहरूको कार्यान्वयन पक्षमा उनीहरूले सहयोग पुर्याइराखेको थियो र केही हदसम्म चाहिँ अब गैर सरकारी संस्थाहरूले एउटा सिटिजन, एउटा सिभिल सोसाइटीको चाहिँ पर्सपेक्टिभबाट चाहिँ डेभलपमेन्टहरूको मोनिटरिङ गर्ने, होइन, अब विभिन्न स्टेक होल्डरले कस्तो खालको भूमिका खेलिरहेको छ भन्ने कुरामा त्यसमा एउटा निगरानीहरू गर्ने, होइन, एउटा कन्स्ट्रक्टिभ फिडब्याकहरू दिने, होइन, जसले गर्दाखेरि हाम्रो पोलिसीहरूमा, हाम्रो इम्प्लिमेन्टेसनहरूमा अझै त्यसलाई प्रभावकारी बनाउन सकियोस् भन्ने हिसाबले एक खालको चाहिँ सहयोगहरू पुर्याउने। गैर सरकारी संस्थाहरूको हकमा कुरा गर्नुपर्दाखेरि हामीले एमडिजीमा चाहिँ पुर्याएको योगदानको चाहिँ तरिका चाहिँ त्यो नै थियो।
यहाँले राज्यहरूले गरेको यहाँहरूलाई सम्बोधन अथवा यहाँहरूलाई जुन नीति नियमहरू बनाइन्छ नि यही विकास निर्माणकै लागि अथवा सहयोग पुर्याउनको लागि भनेर जुन खालको एउटा मापदण्ड तय गरिन्छ, आधारहरू तय गरिन्छ, त्यो नीति नियमहरू अथवा तपाईँलाई दिएको जिम्मेवारी अथवा दायित्वहरूमा केही परिवर्तन आवश्यक देख्नुहुन्छ कि ताकि अबको यो 14औं जुन योजना बन्दैछ अथवा नयाँ नीति नियम कार्यक्रम बजेट बन्दैछ त्यसमा केही सम्बोधन होस् अथवा के भएमा अझ सहजताका साथमा राज्यले तय गरेका चाहिँ यो विकास मार्गमा सँगसँगै जान सकिन्थ्यो होला?
निश्चित रूपमा हामीले अब गैर सरकारी संस्थाहरूको चाहिँ दृष्टिकोणबाट हेर्दाखेरि हामीले चारवटा क्षेत्रमा चाहिँ हाम्रो भूमिका रहन्छ है, हामी त्यसमा स्पष्ट छौँ। एउटा चाहिँ पोलिसी मेकिङमै हो, होइन, पोलिसी बनाउने कुराहरूमा, नीति निर्माण गर्ने कुराहरूमा एउटा गैर सरकारी क्षेत्रहरूको, होइन, सिभिल सोसाइटीको पनि त्यसमा एक्टिभली एउटा पार्टिसिपेसन हुने खालको वातावरणहरू बनाइनुपर्छ, त्यसमा इन्गेज पोलिसी मेकिङमा नम्बर 1।
पोलिसी मेकिङमा एउटा
नम्बर 2 हाम्रो प्रोग्रामिङ र प्लानिङको कुराहरूमा, होइन, प्रोग्रामिङ, प्लानिङ, बजेटिङका कुराहरूमा पनि, होइन, गैर सरकारी क्षेत्रहरूको सिभिल सोसाइटी अर्गनाइजेसनको एक्टिभ पार्टिसिपेसनहरू कसरी गराउने भन्ने कुराहरूमा त्यसमा राज्यले एक खालको वातावरणहरू बनाइदिनुपर्छ। र तेस्रो इम्प्लिमेन्टेसन हो जो अत्यन्त महत्त्वपूर्ण कुराहरू, किन इम्प्लिमेन्टेसन नभइकन हाम्रा टार्गेटहरू मिट हुँदैनन् डेफिनेटली, होइन। त्यसले गर्दाखेरि तेस्रो महत्त्वपूर्ण पक्ष त्यो हो भनेदेखि चौथो पक्ष भनेको यसको मोनिटरिङ गर्ने, रिभ्यू गर्ने र फलोअपको कुराहरू आउँछ। मोनिटरिङ, रिभ्यू र फलोअपका यो प्रोसेसमा पनि सिभिल सोसाइटी अर्गनाइजेसनलाई चाहिँ एउटा एक्टिभली इन्गेज गराउने, होइन, पार्टिसिपेट गराउने र त्यो हिसाबले चाहिँ गैर सरकारी संस्था क्षेत्रहरूले चाहिँ एउटा यो डेभलपमेन्ट गोलहरूलाई चाहिँ एचिभ गर्नको लागि चाहिँ यसले एउटा योगदान पुर्याउन सक्छ। त्यो हुनाले हामीले यो चारवटा पक्षहरूमा चाहिँ एउटा राज्यले एक खालको इनेबलिङ इन्भाइरोमेन्ट, होइन, एउटा सिर्जना गरिदियोस् भन्ने हामीले जहिले पनि त्यो चाहना राखिरहेको हुन्छौँ। कम्पेरिटिभली हेर्दाखेरि हाम्रो नेपालमा त्यो पोजिटिभ पनि छ, होइन, जुन एनजिओहरूलाई, होइन, सिभिल सोसाइटी अर्गनाइजेसनलाई एउटा राम्रोसँग काम गर्ने खालका वातावरणहरू पनि छ हामीले कम्पेरिटिभली अरू देशहरूको तुलनामा हेर्दाखेरि। तर यद्यपि केही कुराहरूमा अझै सुधार गर्नुपर्छ भन्ने जस्तो लाग्छ।
जस्तै
जस्तै हामीले स्पष्ट रूपमा कुरा गर्दाखेरि हाम्रो पोलिसी इन्भाइरोमेन्टका कुरा, पोलिसी इन्भाइरोमेन्ट र लिगल इन्भाइरोमेन्टका कुराहरू छन्, होइन। जस्तै अब एनजिओहरूलाई, सिभिल सोसाइटी अर्गनाइजेसनलाई चाहिँ गाइड गर्ने, एउटा रेगुलेट गर्ने हाम्रो पुरानै ऐन कानुनहरू छन्, त्यसमा चाहिँ समय सापेक्ष, होइन, अहिलेको कन्टेक्स्ट अनुसार हामीले यति ठुलो राजनीतिक परिवर्तनहरू गरिसक्यो, अहिले पनि हामी पञ्चायतकालमै बनेको ऐन कानुनबाट चाहिँ एनजिओहरू चाहिँ गभर्न भइरहेको अवस्थाहरू छ। त्यो कुरालाई चाहिँ हामीले अहिलेको समय सापेक्ष बनाउने, त्यसलाई समय सापेक्ष परिवर्तनहरू गर्नु जरुरी छ। त्यसै गरिकन अब हाम्रो अर्को चाहिँ यो काम गर्ने वातावरण, यो अपरेसनल इन्भाइरोमेन्ट भन्छ। अपरेसनल इन्भाइरोमेन्टमा पनि केही सुधारहरू गर्नुपर्ने देखिन्छ, जसले गर्दा एनजिओहरूले चाहिँ एउटा ओपनली एउटा काम गर्न सक्ने होइन, एउटा निर्धक्कसँग एउटा स्वायत्त रूपमा काम गर्न सक्ने, राज्यलाई सहयोग पुर्याउन सक्ने एउटा वातावरण चाहिँ बनाइदिनुपर्छ भन्ने लाग्छ। त्यसले गर्दा एउटा हामीले चाहिँ यो लिगल केही चाहिँ कुराहरू छन् होइन, त्यसमा चाहिँ चेन्जेसहरू, समय सापेक्ष चेन्जेसहरू गर्नुपर्छ भनेर भनिराखेर त्यसको लागि चाहिँ हामीले सरकारसँग पनि बारम्बार अनुरोध पनि गरिराखेका छौँ होइन। यसमा चाहिँ एनजिओलाई गभर्न गर्ने दुई तिनवटा एक्टहरू छन्, त्यसमा चाहिँ सुधार गरौँ, संशोधन गरौँ। हामी नियमन हुन चाहन्छौँ होइन, गैर सरकारी संस्थाहरू राज्यबाट नियमन हुन चाहन्छौँ, तर राज्यलाई सहयोग गर्न चाहन्छौँ, तर यसलाई चाहिँ समय सापेक्ष बनाइयोस्, जसले गर्दा हामीले चाहिँ एउटा राम्रो वातावरण काम गर्न सक्ने खालको वातावरण होस् भन्ने कुराहरू हामीले चाहिँ माग गरिराखेको छ।
तपाईँहरू मार्फत जति लगानी भएको छ नि विकास निर्माणका कामहरूमा अथवा सहस्राब्दी विकास लक्ष्यकै विभिन्न क्षेत्रहरूमा चाहिँ हामीले जुन जुन उपलब्धि हासिल गर्नको लागि चाहिँ लगानी गरेका छौँ नि, तपाईँहरू मार्फत लगानी भएको छ नि, त्यसको रिजल्ट चाहिँ के छ, कति छ, कति पाउनु भएको छ, सन्तोषजनक छ?
यसमा हामी सन्तोषै छौँ, किनभने गैर सरकारी संस्थाहरूले को लगानी भनेको थोरै नै हुन्छ है। अब हामीले सरसर्ती हेर्दाखेरि पनि के देखिन्छ भनेदेखि नेपालको टोटल फरेन एडको कुरा गर्दाखेरि करिब करिब 85% चाहिँ गभर्मेन्ट आफैले नै त्यसलाई चाहिँ मोबिलाइज गरेर राखेको हुन्छ। करिब करिब 85% चाहिँ टोटल एड होइन, डेभलपमेन्टको लागि आएको एडहरूमा त्यसमा 15% मात्रै गैर सरकारी क्षेत्रहरू, त्यसमा पनि एनजिओ र आइएनजिओको दुइटै गरिकन 15% भनेपछि गैर सरकारी संस्थाहरू आफैले मोबिलाइज गर्ने भनेको अंश अत्यन्त थोरै नै हुन्छ होइन। त्यसले गर्दाखेरि हामीले काम गर्ने क्षेत्र पनि थोरै हुन्छ, एउटा राज्यको कम्प्लिमेन्ट्री रूपमा काम गरिरहेको हुन्छ, राज्यले काम गर्न नसकिरहेको होइन त्यो विषयहरूमा चाहिँ उसले चाहिँ हात हालिरहेको हुन्छ
त्यसमा पनि अब तपाईँहरूलाई लाग्ने एउटा आरोप भनौँ न, डुप्लिकेसन, राज्यको नीति नियम उल्लङ्घन गर्ने अथवा नमान्ने, आफ्नै खालका शर्तहरू राख्ने र सहर केन्द्रित चाहिँ सेमिनार र गोष्ठीहरूमा मात्रै ध्यान दिने भन्ने टाइपको आरोप पनि लाग्ने गर्छ नि यहाँहरूलाई, त्यसको खण्डन
होइन। यसलाई म कसरी स्पष्ट पार्न चाहन्छु भनेदेखि यसमा चाहिँ म राज्यलाई नै दोष दिन्छु क्या, राज्यकै कमजोर। यसलाई राज्यलाई एउटा स्पष्ट नीति नियम होइन, एउटा त्यो खालको एउटा पोलिसी फ्रेमवर्कहरू बनाउनु पऱ्यो नि, के गर्न सकिने, के गर्न नसकिने, कतिसम्म गर्न सकिने भन्ने कुरा गर्नु पऱ्यो। राज्यलाई त्यो जिल्ला प्रशासन कार्यालयहरूलाई चाहिँ एउटा अनुगमन गर्ने एक खालको उनीहरूलाई अथोरिटी पनि दिएको छ, तर उनीहरूले त्यो मोनिटरिङको चाहिँ रोल प्ले गर्न सकिरहेको अवस्थाहरू छैन है। त्यसले गर्दा एउटा त राज्य पक्ष, अब यो हुँदैमा हामी चाहिँ आफ्नो दोषबाट, आफ्नो कमी कमजोरीबाट मुक्त हुने भन्ने कुराहरू होइन होइन, हामीबाट पनि केही कमी कमजोरीहरू डेफिनेटली भइरहेको छ। र यसमा कसरी चाहिँ हेर्ने गरिएको छ भनेदेखि अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू र गैर सरकारी संस्थाहरूलाई एउटै डालोमा राखेर होइन एक खालको होइन त्यस्तो खालको चाहिँ दृष्टिकोणहरू राख्ने गरिएको छ होइन, यस्तो गरिएको छ, फरक छ।
त्यस्तो व्यवहार गरिएको छ, त्यसमा फरक पनि आउनु जरुरी छ।
हामीले अन्तर्राष्ट्रिय गैर सरकारी संस्था र नेपाली गैर सरकारी संस्था अथवा नेपाली सामाजिक संस्थालाई चाहिँ अलिक फरक तरिकाले हेरिनुपर्छ, किनभने हामी विशुद्ध रूपमा हामी होइन नेपालमा स्थापित भएको संस्थाहरू नेपालकै ऐन कानुन अनुसार स्थापित भएका संस्थाहरू हौँ। त्यसले गर्दाखेरि हामी होइन एउटा राज्यप्रति एउटा जवाबदेही भएर हामीले काम गरिरहेको अवस्थाहरू हुन्छ होइन। हामीबाट यस्तो खालको कमी कमजोरी भने चाहिँ औल्याउनुपर्छ होइन, त्यो डेफिनेटली औल्याउनुपर्छ। तर हामीले यसलाई सुधार गर्नको लागि पनि हामी आफ्नै पक्षबाट पनि हामीले यसमा प्रयत्न गरिराखेको छ, यसमा गरिराखेका छ।
तपाईँहरू तयार हुनुहुन्छ। डाक्टर साहब, एनजिओ आइएनजिओहरूको हकमा केही भन्नु छ, बोल्नु छ, उहाँहरूको भूमिका कस्तो छ अहिलेसम्म
अब यसलाई यसरी हेर्नुपर्छ। हामी नेपालको विकासको कुरा जुन गरिरहेछौँ, मेरो सिकाइमा के छ भने एनजिओ, आइएनजिओ र नेपालको विकासलाई हामी धेरै छुट्याउन जरुरी छैन। समग्र नेपालको विकासको परिकल्पना गर्ने नेपाली जनताले र नेपाल सरकारले त्यो भित्र एउटा कम्पोनेन्टको हिसाबले सहयोग गर्ने को हो भने हाम्रो इन्ट्रेस्टमा, नेपालीको इन्ट्रेस्टमा, नेपाल सरकारको इन्ट्रेस्टको फ्रेमवर्कभित्र बसेर INGO, NGO, even private sector, तपाईँले छुटाउन खोज्नुभएको जुन छुटिरहेछ प्राइभेट सेक्टरलाई हामीले महत्त्वपूर्ण भूमिकामा हामीले राख्न खोजिरहेछौँ। र हामी के बुझ्न जरुरी छ भने नेपाली गैर सरकारी संस्थाहरू जसरी एउटा गभर्नेन्स सुधार्ने कुरा हामीले गरिरहेछौँ, सरकारभित्रको सुशासनको कुरा गरिरहेछौँ भने गैर सरकारी संस्थाभित्रका पनि सुशासनका कुराहरूलाई हामीले अभिवृद्धि गर्नुपर्ने, राम्रो बनाउनु पर्ने कुराहरू छन्। र त्यसको साथसाथै हामीसँग केही राम्रो मोडेलहरू छ। जस्तो तपाईँलाई मैले भनौँ, ग्रामीण खानेपानी सरसफाइ कोष भन्ने छ, जसले उपभोक्ता समितिलाई परिचालन गरेर गैर सरकारी संस्थाहरूले सामाजिक परिचालनको काम गरेर त्यहाँ प्राइभेट सेक्टरको चाहिँ एउटा चाहिँ टिए अब भनौँ न इन्जिनियरिङ कन्सल्टिङ फर्मलाई टिए राखेर उनीहरूले 700, 800, हजारवटा खानेपानी वर्षको चाहिँ डेलिभरी गरिरहेछन्, जसले गर्दाखेरि सहस्राब्दी लक्ष्यलाई हेर्दाखेरि त्यो सायद खानेपानीको डेलिभरी कालीकोट, जुम्ला, हुम्ला, डोल्पा जस्तो ठाउँमा यी सङ्घ संस्थाहरूले पनि नगरेको भए, सामाजिक उपभोक्ता समितिहरू थ्रु नगरेको भए र प्राइभेट सेक्टरको कन्सल्टिङ फर्महरूलाई त्यहाँ नलगाएको भए यो प्रारूपै आउँदैन थियो।
सहभागितामा?
त्यो अल्टिमेटली त्यो प्रोजेक्ट कसको हो त भने वर्ल्ड ब्याङ्कको फन्डिङ, नेपाल सरकारको लिडरसिपमा त्यो प्रोजेक्ट चाहिँ चलिरहेको छ। त्यसो भएर हामीले के बुझ्नु पऱ्यो भने कहिले कहिले विकासको कुरा गर्दाखेरि हामी गैर सरकारी संस्था, आइएनजिओ, प्राइभेट भनेर एकले अर्कोलाई तान्ने काम गर्छौँ। एउटा हाम्रो मोडालिटीहरू के गर्नुपर्छ भने अल्टिमेटली नेपाल सरकारले यसलाई लिडरसिप लिने हो, राष्ट्रिय योजना आयोगले लिडरसिप लिने हो विकासको विषयवस्तुलाई लिएर। त्यहाँ गैर सरकारी संस्था, आइएनजिओ, प्राइभेट सेक्टर र नेपाल सरकारका विभाग र चाहिँ मन्त्रालयलाई पनि इनेबलिङ इन्भाइरोमेन्ट दिनुपर्छ, जुन विभिन्न प्रोजेक्टहरूमा त्यो परिकल्पना गरिराखिएको। उहाँले जे भनिरहनु भएको छ गैर सरकारी संस्थाहरूको चाहिँ जुन उहाँहरूको चाहिँ अहिले काम गर्ने शैली, स्वभाव अथवा जे छ त्यसलाई गभर्नेन्स उहाँहरूले पनि सुधार्ने गरी आउनुपर्छ। मैले एउटा कुरो आग्रह गर्न चाहेँ, त्यो चाहिँ स्ट्रक्चरल गभर्नेन्सको कुराहरू होलान्, त्यो चाहिँ हामीले उहाँहरूलाई पनि यो कुरो चाहिँ के भने कस्तो काम गर्ने भनेर फ्रेमवर्क बनाउने हो। र हाम्रा बनेका संस्थाहरू, अहिले रामेश्वर सरले भन्नुभएको कुरोलाई फेरि मैले जोड्न चाहेँ, हामीसँग भएका अहिलेका सिस्टममा रहेका चाहिँ जुन फङ्सनल लेभलका युनिटहरू, फङ्सनल लेभलमा रहेका डिपार्टमेन्टहरू, फङ्सनल लेभलमा रहेका काउन्सिलहरूलाई हामीले एक्टिभेट गरेर उहाँहरूकै क्यापासिटी इन्हान्स गरेर आइएनजिओ र गैर सरकारी संस्थाहरूलाई हामीले एकातिर चाहिँ उनीहरूको पनि क्यापासिटी के हो इन्हान्स गर्ने र उनीहरूलाई पनि एउटा चाहिँ सर्टेन दायराभित्र लिएर आउने। जस्तो भूकम्प प्राधिकरण अहिले तपाईँले हेरिरहनु भएको छ, भूकम्प प्राधिकरणले यी जम्मै कन्स्ट्रक्सनको कामहरू, रिकन्स्ट्रक्सनको कामहरू अथवा भूकम्प प्राधिकरणमा आएका फन्डिङहरूलाई त्यो एउटा वान विन्डोबाट अथवा त्यसलाई चाहिँ मोनिटरिङ गर्न सकिएन भने त भोलि नेपाल हैटी हुन्छ भनेर डराउनु पऱ्यो नि हामी। हैटी भनेकै त्यही हो नि। त्यसो भएर हामीले के बुझ्नुपर्छ भने अहिले हामीसँग भएका संयन्त्रहरूलाई एक्टिभेट गर्नुपर्छ र उहाँहरूको त्यो संयन्त्रको माध्यमबाट उहाँहरूका कुराहरू पनि सुन्ने र नेपाल सरकारले आफ्नो फ्रेमवर्कभित्र मलाई गैर सरकारी संस्था र सामाजिक संस्थाको कुरा मात्रै होइन, प्राइभेट सेक्टरको कुरो तपाईँले उठाउनु भएको छैन। प्राइभेट सेक्टरलाई पनि हामीले फेसिलिटेसन गरेर वान विन्डो सिस्टमको हिसाबले उहाँहरूलाई काम गर्ने सिस्टम बनाउनु पर्छ भन्ने कुरो हिजो पनि प्रयत्न र प्रयास भएको छन्। भला हामीले त्यसलाई आउटपुट निकाल्ने गरी काम गर्न त सकिरहेको छैनौँ नि त।
हामी अब चाहिँ 73-74को बजेटमा अब सरकार केन्द्रित भइरहेछ, राज्य त्यतातर्फ केन्द्रित भइराखेको छ। 13औँ योजना करिब करिब सकिएर हामी 14औँ योजनाको अवधारणाको विषयमा छलफल भइरहेको सुनिएको छ योजना आयोगमा। र विक्रम सम्वत 69 सम्म होइन, विक्रम सम्वत 79सम्म हामीले अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा हामी चाहिँ स्तर उन्नति गर्ने सपना बोकेर हामी अगाडि बढिरहेका छौँ। 2022सम्म भनौँ न अगाडि बढिरहेका छौँ। भनेपछि अहिलेको बजेट, यो वर्षको बजेट र 14औँ योजना चाहिँ कस्तो आउन जरुरी छ, जबकि नाकाबन्दी र भूकम्पपछिको पुनर्निर्माणमा मुलुक अगाडि बढिरहेको छ?
हामीले यो बजेटको सन्दर्भमा तिनवटा कुरालाई एकदम हामीले ख्याल गर्नुपर्छ। पहिलो कुरो, हामी नेपालको एउटा विशिष्ट परिस्थिति अथवा नेपालले एउटा गौरव गर्ने खुसीको कुरो के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको हामीले संविधान प्राप्त भएको छौँ। अहिले यो संविधानलाई कार्यान्वयन गर्ने खालको, प्रदेशलाई फोकस गर्ने खालको बजेट आउनुपर्छ, एउटा क्राइटेरिया त्यो हो। र दोस्रो कुरो तपाईँको दिगो विकास रणनीति जुन अहिले हामीले चाहिँ भर्खरै राष्ट्रिय योजना आयोगले सार्वजनिक गर्यो 15देखि 2030सम्म तपाईँले हेर्नुभयो भने $772 प्रति वर्ष प्रति व्यक्तिको आम्दानीलाई हामी 2030मा गएर चाहिँ लगभग $2500 बनाउने कुरोको एउटा महत्त्वाकांक्षी योजना छ। र त्यो मात्रै होइन, 8% दरले चाहिँ वृद्धि दर हुनुपर्छ भनिरहेछ, त्यो पनि अर्को महत्त्वाकांक्षी छ। त्यसो भएर हामीले केही न केही एसडिजीको जुन कमिटमेन्ट गऱ्यौँ, पहिलो कुरो एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ हिसाबले तपाईँको चाहिँ प्रदेशलाई चाहिँ एउटा मार्गनिर्देश गर्ने खालको केही न केही यो पहिलो बजेट हो संविधानपछिको, त्यसले गर्दा एउटा पहिलो क्राइटेरिया त्यसले गाइडेड हुनु पर्यो। दोस्रो कुरो हाम्रो चाहिँ के भने एसडिजीको चाहिँ जुन अहिले चाहिँ 2030सम्मको चाहिँ जुन हामीले लक्ष्यलाई चाहिँ भला हामीसँग त्यहाँभित्रका काम गर्नुपर्ने कुरो, फाइनेन्सियल निड के हो त्यो भित्रको, त्यसपछि गएर हाम्रो चाहिँ पोभर्टीको इलिमिनेसन कसरी गर्ने, त्यसबाहेक अर्को चाहिँ इन्कम ग्रोथलाई कसरी गर्ने भन्ने कुरा, यी रणनीतिक रूपका दस्तावेजहरू आउन अझै बाँकी छ। तर पनि एसडिजीको चाहिँ जुन हामीले केही न केही गोललाई निर्धारण गरेका छौँ र 2030सम्म गएर लगभग तपाईँको $2500 ल्याउँछु भनिरहेको छौँ र 2079मा तपाईँले भन्नुभयो हामी चाहिँ अति विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा हामी पदार्पण गर्ने अथवा जाने अथवा ग्रेजुएट गर्ने कुरा गरिरहेछौँ। त्यो भएर यो हाम्रो इन्टरनेसनल ग्लोबल कमिटमेन्टलाई पनि हाम्रो बजेट र कार्यक्रमले चाहिँ हेर्नुपर्छ। दोस्रो कुरा मैले यो राखेँ। तेस्रो पोइन्ट चाहिँ मैले राख्न खोजेको के हो भने विकासको कुराहरू गरिरहँदाखेरि मैले पटक पटक भन्ने गरेको छु, क्षमताविहीन मन्त्रालयमा, क्षमताविहीन विभागहरूमा पैसा थप्ने मात्रै होइन कि ती विभाग र मन्त्रालयको आज 5 वर्षदेखिको खर्च गर्ने ट्रेन्ड त हेर्न सक्छ नि त सरकारले, योजना आयोगले हेर्न सक्छ।
तपाईँको चाहिँ अर्थ मन्त्रालयले हेर्न सक्छ र सम्बन्धित मन्त्रालयको मान्य मन्त्रीज्यू र सचिवलाई पनि निर्देशनात्मक रूपमा भन्न सक्छ, तिमीले 3 वर्षदेखि 5 वर्षसम्म चाहिँ काम गर्दाखेरिको आज मैले यो सरकारले यो बजेटलाई मात्रै कुरा गरिनँ, हामी 62-65को ट्रेन्ड एनालिसिस गऱ्यौँ भने लगेको पैसा खर्च गर्न नसक्ने डिपार्टमेन्ट र मन्त्रालयलाई हामीले पैसामाथि पैसा खर्च गर्ने कि दिने कि रातो किताबमा लेख्ने कि अब हामीले चाहिँ पैसा खर्च गर्न सक्ने ठाउँमा विशेष गरी मैले तेस्रो पार्टमा भने सामाजिक सुरक्षाका कुराहरू, जनतालाई एउटा के राहत दिने कुराहरू, सर्भिस डेलिभरी मेकानिजमका कुराहरूलाई एउटा सशक्त बनाउँदै ठुला र मेगा प्रोजेक्ट, सुन्नुहोस् न, ठुला र मेगा प्रोजेक्ट मैले यसो छ, दुईवटा कुरा छ।
त्यो गर्न सक्छ योजना आयोगले? के दबाब र प्रभाव हुन्छ योजना बनाउँदा?
मैले तेस्रो पोइन्टलाई सकेँ, ठुला र मेगा प्रोजेक्टहरूलाई पनि हामीले लक्ष्य 20 वर्ष, 10 वर्ष, 5 वर्षपछि सुरु गर्ने खालकोलाई पनि हामीले एउटा चाहिँ ठुला र मेगा प्रोजेक्टलाई सुरु गर्नु पर्यो र एउटा डेलिभरी मेकानिजमलाई चाहिँ तपाईँले चाहिँ चुस्त बनाउने गरी 3 टाइपबाट बजेटलाई अगाडि बढाउनुपर्छ भन्न चाहेँ। र तपाईँले सोच्नुभएको चाहिँ जुन योजना आयोगले थेग्न चाहिँ सक्दैन भन्नुभयो नि, मेरो विचारमा पद
जस्तै कुनै मन्त्रालय कुनै विभागले चाहिँ अघिल्लो वर्ष काम गर्न सकेन, उसको खर्च गर्न सकेन भने नयाँ उसले चाहिँ कटौती तिमीले काम गर्न सकेनौ, मैले तिम्रो प्रोजेक्ट रोकिदिएँ भन्न सक्छ?
यस्तो छ, काम गर्न सकेनौ तिम्रो प्रोजेक्ट रोक्छ, रोकौँ भन्दाखेरि जनतालाई अप्ठ्यारो पर्ने काम भएको हुनाले प्रोजेक्ट चाहिँ जनताको लागि त गर्नुपर्ने भयो। तर राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालय र सम्बन्धित मन्त्रालय र मान्य मन्त्रीज्यूहरूसँग बसेर के निर्णय गर्न सक्छ भने तपाईँलाई भन्नुभएको कुरामा भने प्रेसर आउँछ कि आउँदैन भन्नुभयो, प्रेसर त पदमा बस्ने मान्छेले थेग्न सक्नुपर्छ, आउँछ, किन आउँदैन? हिजो पनि आए, हामी बस्दाखेरि पनि आयो होलान्, तर हामीले कैयौँ चिज ठिक र बेठिक त आफ्नो विवेक प्रयोग गऱ्यौँ होला नि त। त्यसो भएर पदमा बस्ने मान्छेले विवेक प्रयोग गर्नुपर्छ र यो हिसाबले तपाईँले मन्त्रालय र विभागमा दिइएका पैसाहरू सम्बन्धित मन्त्रालय र विभागले खर्चै गर्न सकिरहेको छैन, पुँजीगत खर्च बढाउन सकेको छैन भने उसलाई कटौतीको कुरा मात्रै भयो होइन, उसको आन्तरिक प्रब्लम के हो भन्ने कुरो सल्टाउने गरी सहजीकरण पनि गर्नु पर्यो र क्षमता अभिवृद्धि गर्ने हिसाबले जस्तो उदाहरणलाई मैले तपाईँलाई भनौँ, 10 अरब पैसा दिँदाखेरिको सडक विभागको कर्मचारीको संयन्त्र छ भने अहिले 60 अरबको पैसा बढाउँदाखेरि सायद प्राइभेटलाई चाहिँ इन्भल्भ गरेर कन्ट्र्याक्टर र कन्सल्टिङ फर्महरूलाई चाहिँ प्राइभेट बिजनेसलाई चाहिँ सहयोग लिएर गर भन्ने हिसाबको रणनीति बनाइदिने हो कि?
सक्छ कि सक्दैन त्यो संयन्त्रले खर्च गर्न? 73-74 को बजेटको अपेक्षा चाहिँ कस्तो छ र 14औं योजना चाहिँ कस्तो आउनुपर्छ ताकि यत्रो समस्या चुनौती जटिलताका बिचमा अब कस्तो बजेट, कस्तो नीति कार्यक्रम र अबको त्रिवर्षीय 14औं योजना चाहिँ कस्तो आउनुपर्छ?
पहिलो तपाईँको प्रश्न 73-74 आर्थिक वर्ष 73-74 को बजेट कस्तो आउनुपर्छ र कसरी हुन्छ भन्ने सन्दर्भमा त 73-74 को सम्बन्धमा त केही आशै छैन मलाई। किन आश छैन भने अहिले भर्खर जुन सरले भन्नुभयो, जुन संस्थाहरूले काम गरिदिएको कारणले बजेट प्रभावकारी ढङ्गले कार्यान्वयन हुनुपर्ने हो, त्यही संस्थाहरू यसपालि भयङ्कर तोडमरोड भयो। कुनै पनि संस्था आफ्नो खुट्टामा उभिया छ कि छैन भने होइन, उभिया छ कि छैन भने थाहै छैन।
उभिन सक्ने अवस्था छैन।
कृषि मन्त्रालय एउटै थियो, एउटै मन्त्रालय हुँदाखेरि त्यहाँ एक किसिमको पशुको कार्यक्रम र कृषिको कार्यक्रममा तालमेल हुन्छ, कृषिको कार्यक्रममा तपाईँको चाहिँ के अरे फलफुल विकासको कार्यक्रममा तालमेल हुन्छ। अहिले टुक्रिएर तिनवटा मन्त्रालय भएको छन्। पशु र पक्षी कहिले पनि अलग अलग थिएन, अहिले अलग अलग मन्त्रालय भयो होइन।
पशुपक्षी एकतिर छ
अरू मन्त्रालय पनि टुक्रा टुक्रा भएको छ, मन्त्रालय आफैले सम्हालिसकेका छैन। अब त्यो नसम्हालिएको संस्थालाई तपाईँले जतिसुकै पैसा सुम्पिए पनि र जतिसुकै कार्यक्रम दिए पनि त्यसलाई छिमलेर तपाईँको अर्को आर्थिक वर्ष 12 महिनाको अवधिमा काम सम्पन्न गर्ला जस्तो मलाई लाग्दैन। त्यही भएर ज्यादै महत्त्वाकाङ्क्षी, ज्यादै बढी दायित्व सिर्जना गर्ने खालको बजेट त परिकल्पना गर्नै हुँदैन।
अथवा केमा केन्द्रित भएर आउनुपर्छ?
अब केन्द्रित हुनको लागि ईश्वरले भगवान्ले यसपालि त कामै जुराइदिएका छन्, केही नगरे हुन्छ, तिनवटा काम मात्रै गरे हुन्छ।
पुनर्निर्माण
एउटा यो अहिले पुनर्निर्माण सम्पन्न गर्नुपर्ने जुन कुरा छ त्यसको निमित्त पैसा पनि छ, त्यसको निमित्त गर्नुपर्ने काम पनि परिभाषित छ, के गर्नुपर्ने भन्ने कुरा पोहोर हामीले टुङ्ग्याइसकेका छौँ।
अवश्य
गाउँ गाउँमा मान्छे काम गर्न तयार पनि छन्। भनेपछि त्यो पुनर्निर्माण चाहिँ सम्पन्नै गर्ने गरी एकै वर्षमा सम्पन्नै गर्ने गरी सारा परिचालन गरिदिनु भयो, पैसा पनि त्यहाँ छिराइदिनु भयो भने त्यसले मेजर काम हुन्छ।
एउटा यो भयो।
दोस्रो, हामीले ठुलो महासङ्कट भोग्यौँ, भूकम्पले एउटा सङ्कट भोगाइदियो। अर्को चाहिँ हामी व्यापार विविधीकरण गर्न नसकेका कारणले, एउटै देशमा निर्भर भएको कारणले हामीले ठुलो सङ्कट भोग्यौँ। त्यसको समाधान के भन्ने हामीले कुरो पनि बुझ्यौँ। अब चिनसँग गएर सम्झौता गऱ्यौँ, हाम्रो पारवाहन सम्झौता भयो चिनसँग। हालाकि त्यो सम्झौतालाई भन्ने बेलामा चाहिँ यातायात पारवाहन सम्झौता भनिएको छ, ट्रेड ट्रान्जिट भनिएको छ नि कि ट्रान्सपोर्ट ट्रान्जिट भनिएको छ। तर कम्तीमा पनि चिनको सीमासम्म बाह्रै मास मजासँग चल्न सक्ने बाटोहरू र यदि केही गरी पऱ्यो भने चिनलाई निर्यात पनि गर्न सक्ने, चिनबाट ल्याउन पनि सक्ने गरी प्रसारण लाइन, विद्युत प्रसारण लाइन यो गर्न सकिन्छ। तेस्रो, हामी अहिले के भोग्यौँ नाकाबन्दीको कारणले अहिले पनि तेलको सङ्कट भोगिरहेको छौँ। खै त हाम्रो भण्डारण, हामी बिजुली आपूर्ति गर्न पनि सक्दैनौँ, इन्धनको निमित्त अरू पनि आपूर्ति गर्न सकेनौँ। ती भण्डारण क्षमता विस्तार गर्नलाई गऱ्यौँ भने चाहिँ यति गरिदिए पुग्छ। अहिलेको बजेटको जोखिम के छ भने यो गर्न नसक्ने भएको हुनाले एकातिर मन्त्रालय संस्थाहरू पनि तहस नहस पारियो, डेलिभरी मेकानिजम पुवर कमजोर भएर गयो। अर्कोतिर यो ठुलो काम महत्त्वपूर्ण काम पनि गर्न सकिन्न, किनभने त्यो त सुरु गरे भोलिपल्ट त सम्पन्न हुँदैन।
यहाँबाट कोदारी जाने बाटो, यहाँबाट केरुङ जाने बाटो, यहाँबाट मुस्ताङ कोरोला जाने बाटो त सुरु गरेर भोलिपल्ट सम्पन्न हुँदैन नि, त्यसलाई त केही समय लाग्छ। त्यति बेलासम्म किन कुरिरहने, बरु पैसै खुरुक्क बाँडिदिने भनेर लोकप्रिय ज्यादै लोकप्रिय आउँछ कि भन्ने डर पनि छ।
डर हो।
त्यो गऱ्यो भने दुईवटा कुरा बर्बाद, एउटा त्यसले वित्तीय दायित्व सिर्जना गर्छ, भोलि गएर हामीले चाहिँ त्यो पैसा कहाँबाट जुटाउने, किनभने सरकारले गर्ने खर्च त एक वर्ष गरेर त पुग्दैन नि, एकचोटि दायित्व सिर्जना गरियो भने त दसौँ वर्षसम्म सयौँ वर्षसम्म नीति परिवर्तन नगरेसम्म चाहिँ धान्नुपर्ने हुन्छ। यदि केही गरी नागरिकले पाएको सुविधा खोज्नुपर्ने अवस्था आयो भने खोज्नै सकिँदैन, दायित्व बढी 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 हुन्छ। त्यही भएर अहिलेको बजेटमा चाहिँ ज्यादै आशावादी हुन आवश्यक पनि छैन।
सङ्घीयता कार्यान्वयनको विषयमा केही आउन आवश्यक छ
संहिता कार्यान्वयनको विषयमा त सरले भनेको एकदम स्पिरिट ठिक हो, म पनि त्यो भन्नेवाला थिएँ, तर मैले किन भनेन भन्दाखेरि संहिता कार्यान्वयन तब हुन्छ जब हामीले पहिलो कुरो त राजधानी कहाँ राख्छौँ भनेर तय गर्छौँ। अहिले राजधानी कहाँ राख्ने भन्ने विषयमा बहसै भएको छैन।
भनेको यो बजेट अहिलेको नीति कार्यक्रमले नबोल्ला थियो, किनभने 1-2 वर्ष कार्यान्वयनमै लाग्छ भन्ने
होइन, त्यो बोल्नुहुन्छ उहाँहरूले, किन बोल्नुहुन्छ भने हामी सङ्घीयताप्रति एकदम समर्थन जनाइरहेछौँ भने देखाउनलाई पनि बोल्नुपर्छ, किनभने यो सरकारलाई यो सङ्घीयतामा विश्वास गर्दैन, यो के अरे जसले अधिकार मागेका छन् उनीहरूलाई अधिकार दिन नखोजेको भन्ने एउटा लान्छना पनि छ नि। त्यसबाट बच्नको लागि पनि दिल खोलेर बजेट त राखिदिनु होला, तर त्यो कार्यान्वयन गर्नै पर्दैन, किनभने अहिलेसम्म कहाँ राजधानी राख्ने पनि टुङ्गो भएको छैन। अहिलेसम्म त्यो प्रादेशिक राजधानीको बाहेक प्रदेशमा कुन कुन ठाउँमा के विकास गर्ने भन्ने कुरो पनि टुङ्गो लागेको छैन। प्रदेशकै योजना आएको छैन। सङ्घीय संरचना त खालि संविधानमा मात्रै बन्यो नि, जतिसुकै कुरा गरे पनि तपाईँको कार्यान्वयन गर्ने गरी त हामीसँग केही पनि छैन नि। त्यो भएको सन्दर्भमा त्यहाँ देखाउनुको निमित्त एउटा आकर्षक चाहिँ के राख्न सकिएला, तर त्यसो केही मान्ने चाहिँ लाग्दैन, किनभने अहिले जुन
भनेपछि पुनर्निर्माणलाई अलिकति केन्द्रबिन्दुमा राखेर आइदिए हुन्थ्यो। हामीले जुन नाकाबन्दी भोग्यौँ, सङ्कट भोग्यौँ, त्यसलाई समाधान गर्ने हिसाबले आइदिए हुन्थ्यो।
त्यति मात्रै अन्तर्निर्भरता र व्यापार विविधीकरण गर्ने गरी ताकि हाम्रो अर्थतन्त्र कसैको कब्जामा नरहोस्, हामी चाहिँ आफू आफ्नै एउटा खुट्टामा उभिएको जस्तो हुन सकोस्, हामीलाई कसैले सङ्कट पार्न खोज्यो भने हाम्रो विकल्पहरू होस्, हो त्यो दिशामा आइदियो भने त्यसले नेपाली जनतालाई ठुलो राहत मिल्छ। र अब अहिलेको ठुलो सङ्कट भनेको ऊर्जा सङ्कट हो। ऊर्जा उत्पादन गर्ने जलविद्युत आयोजनाहरू अहिले व्यापक रूपमा निर्माणको क्रममा छन्। म आफूले हेरेको
एक वर्षभित्रमा त लोड सेडिङ अन्त हुन्छ भनेर प्रधानमन्त्रीज्यू बोलिरहनु भएको,
एक वर्षभित्रमा त नहोला, तर 24 महिनाको अवधिमा करिब करिब 1200-1500 मेगावाट, 1100 मेगावाट त ठ्याक्कै सम्पन्नै हुन्छ, मेरो विचारमा शङ्कै छैन।
त्यही भएर
1200-1500 मेगावाट चाहिँ 24 महिनाभित्रमा राष्ट्रिय ग्रिडमा जोडिन्छ। त्यसको अतिरिक्त भारतबाट हामीले 1000 मेगावाट चाहिँ ल्याउन सक्छौँ, किनभने त्यो चाहिँ ग्रिड चाहिँ तयार भइसक्यो, ट्रान्समिसन लाइन तयार भइसक्यो, तयार हुन बाँकी भनेको सब स्टेसन हो, त्यो बन्ने क्रममा छ। त्यसले गर्दाखेरि हामीसँग त 2200-2300 मेगावाट चाहिँ बिजुली आउँछ। त्यो बिजुली उत्पादन त हुन्छ, पुर्याउने जहाँ जहाँ खपत हुन्छ त्यहाँ पुर्याउने अहिले प्रसारण लाइन छैन। त्यही भएर प्रसारण लाइनमा जोड दिनुभयो। मैले त्यसलाई भन्न खोजेको के भने रणनैतिक लगानी जुन हाम्रो सामरिक महत्त्वको लगानी हो, रणनीतिक लगानी हो, त्यस्तोमा जोड दियो भने त्यसले चाहिँ त्यो बजेट चाहिँ राम्रो हुनसक्छ। त्यसको साथसाथै तपाईँले दोस्रो जुन प्रश्न गर्नुभयो 14 योजनाको स्वरूप कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा मैले त्यसमा दुईवटा कुरा मात्र राख्न चाहन्छु। 13औँ योजना सम्पन्नै भएन। 13औँ योजना 3 वर्षको तपाईँले दस्तावेज उल्टाएर हेर्नुभयो भने यहाँ तपाईँले बोलाउनुभन्दा अगाडि यसो उल्टाएर हेरेको केही पनि सम्पन्नै भएको छैन, के त्यसको चर्चा गर्नु, त्यही हुबहु 14मा राख्दै हुन्छ। त्यसमा के थपियो?
त्यति मात्र नपुग्ला नि हो।
त्यसमा अलिकति थपिया छ। त्यसमा चाहिँ 13औँ योजना चाहिँ सहस्राब्दी विकास लक्ष्यमा आधारित थियो। 14औँ योजना बन्ने बेलामा त हामीसँग दिगो विकास लक्ष्यहरू छन् 2030सम्मको। दिगो विकास लक्ष्य र सहस्राब्दी विकास लक्ष्यहरूमा आधारभूत अन्तर चाहिँ छैन। आधारभूत रूपमा ठुलो अन्तर भनेको चाहिँ दिगो विकास लक्ष्यले पर्यावरणीय क्षेत्रमा करिब 5वटा अलग्गै लक्ष्यहरू कायम गर्यो।
इन्डिकेटर छ।
सहस्राब्दी विकास लक्ष्यमा एउटा मात्रै थियो। त्यस कारणले अहिलेको फोकस भनेको पर्यावरणमा हो। अहिलेको दिगो विकास लक्ष्यले फेरि पूर्वाधारमा पनि फोकस गरिरहेको छ उत्तिकै, जबकि सहस्राब्दी विकास लक्ष्यमा ठुल्ठुला बाटोहरू बनाउने यो बनाउने भन्ने थिएन। पूर्वाधार नभइकन मान्छेले चाहिँ आफ्नो आर्थिक स्वतन्त्रता प्रयोग गर्न पाउँदैन। जस्तै बाजुरामा हुम्लामा मान्छेले चाहेर पनि उसको आर्थिक स्वतन्त्रता प्रयोग गर्न पाउँदैन नि, उसले चाहेको व्यवसाय सुरु गर्न पाउँदैन किनभने बाटै छैन।
हो,
त्यहाँ हजारौँ टन चाहिँ तपाईँको करेला उत्पादन गऱ्यो भने के गर्ने, कुवाउनुपर्छ होइन, उसँग इकोनोमिक फ्रिडम चाहिँ स्वतन्त्रता प्रयोग गर्न पाएन, किन पाएन भने बाटो छैन। त्यस कारणले अहिलेको चाहिँ यो दिगो विकास लक्ष्यले पूर्वाधारमा पनि ध्यान दिएको छ। हो, यति कुरा परिमार्जन गरेर त्यो भनेको त हाम्रो एसेन्सियली रणनीतिक लगानी हो, त्यति थपेर यो 14 योजना त बनाउन धेरै समय पनि लाग्दैन, सबै कुराहरू उनी छन् होइन।
त्यसकै तयारीमा हुनुहुन्छ होला। खैर ठिक छ, म यहाँसँग आउन चाहन्छु। पुनर्निर्माणमा तपाईँहरू चाहिँ कसरी लाग्दै हुनुहुन्छ, सरकारलाई कसरी सहयोग गर्दै हुनुहुन्छ र सरकारले के गरिदियो भने चाहिँ पुनर्निर्माणमा यत्रो राष्ट्रिय महाअभियानमा तपाईँहरू सँगसँगै जान सक्नुहुन्छ?
यसमा अब धेरै पोलिसीका कुराहरू पनि छन्, तर अलिअलि टाइम लाग्ला। तर अब पोलिसीको कुराहरू विस्तार गर्दै गरौँला। मुख्य कुरो त रिकभरी र रिकन्स्ट्रक्सन नै अलि छिटोभन्दा छिटो इफेक्टिभली होइन, त्यसलाई चाहिँ छिटो कसरी गर्ने भन्ने कुरा नै मेजर कन्सर्नको विषय हो।
हो।
त्यसले गर्दाखेरि गैर सरकारी संस्थाहरूले पनि अब गैर सरकारी संस्थाहरूले व्यापक रूपमा चाहिँ मोबिलाइज गर्न सकिन्छ। जस्तै अहिले यो पुनर्निर्माणको लागि पनि अहिले पनि धेरै चर्चाहरू विषय के भइरहेको छ, पर्याप्त मात्रामा चाहिँ सहायताहरू आएको छ, पुनर्निर्माण प्राधिकरणले आफैले कार्यान्वयन गर्न सकेन भन्ने कुराहरू छ होइन। र यसरी सरकारलाई आएको चाहिँ अनुदान सहयोगहरूमा पनि त्यो गैर सरकारी संस्थाहरू मार्फत पनि परिचालन गर्न सकिन्छ नि। गैर सरकारी संस्थाहरूले खालि अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको मात्रै सहयोग लिएर काम गर्नुपर्छ भन्ने छैन होइन। गभर्मेन्टको मेकानिजमहरूले राम्रोसँग डेलिभरी गरेर राख्न सकिरहेको छैन भनेदेखि एनजिओहरू पनि एउटा अल्टरनेटिभ एउटा चाहिँ डेलिभरी मेकानिजमको रूपमा काम गर्न सक्छ। यसको तर्फ एनजिओहरू गैर सरकारको अल्टरनेटिभ मेकानिजम हो भन्न खोजिया होइन, तर गभर्मेन्टले काम गरेर डेलिभरी गर्न नसकिरहेको अवस्थामा गैर सरकारी संस्थाहरूको क्यापेसिटीहरू पनि हामीले युज गर्नुपर्छ भन्ने हामीलाई लाग्छ होइन। त्यसले गर्दाखेरि यो मुख्य कुरा चाहिँ डेलिभरीकै कुराहरूमा हो। रिकन्स्ट्रक्ट यसमा खास गरिकन अब ठुल्ठुला चाहिँ इन्फ्रास्ट्रक्चरको कामहरूमा एनजिओले काम गर्न नसक्ला, तर सफ्टवेयरको कामहरूमा चाहिँ एनजिओले धेरै काम गर्न सक्छ नि होइन। लाइभलीहुड इम्प्रुभमेन्टका कुराहरूमा त एनजिओले सहयोग गर्न सक्छ नि होइन। यस्ता झिनामसिना कामहरूमा सरकार आफै लागिराख्नु जरुरी छैन होइन। यस्ता कामहरू एनजिओले गर्न सक्छ, गरिराखेको पनि छ, गर्न सक्छ होइन। त्यो क्यापेसिटी एनजिओले राख्दछ। म यति कुरा राख्छु।
अन्तिम प्रश्न, दिगो विकास लक्ष्यको विषयमा चाहिँ अब कसरी अगाडि बढ्ने मुलुक?
दिगो विकासको लक्ष्यको हिसाबले जुन मैले अहिले तपाईँलाई भने दुई तिनवटा कुराहरू हामीले गर्न जरुरी छ। फाइनेन्सियल तपाईँको चाहिँ निड के हो त, जुन हामीले चाहिँ अहिले तपाईँलाई भन्यौँ जिडिपीको ग्रोथ रेट चाहिँ हामीले जुन 8% प्रति वर्ष खोजिरहेछौँ भनेपछि यसलाई अलिकति अब होमवर्क गर्न जरुरी छ। हामीले टार्गेटहरू त फिक्स गऱ्यौँ एउटा कुरा। अर्को कुरो हामीले के पोभर्टी इलिमिनेसनको कुरा गऱ्यौँ, गरिबीलाई घटाउनलाई रोजगारीका कुराहरू गरिरहेछौँ। त्यसो भएर मेरो विचारमा पहिला राष्ट्रिय योजना आयोगले पहिलो काम चाहिँ यो चाहिँ डिटेल डकुमेन्टहरू मलाई लाग्छ 6 महिनाभित्र गर्ने भनिरहनु भएको छ, सायद उहाँहरू तयारीमा हुनुहोला, एउटा त्यो चाहिँ गर्नु पर्यो। र दोस्रो कुरो चाहिँ मैले के देखिरहेको छु भने ग्लोबल फन्डिङहरू जुन रिसोर्सको ग्याप छ नि, रिसोर्सको ग्याप छ, किनभने हामीले ठुलो एचिभमेन्टको चाहिँ 8% जिडिपीको ग्रोथ रेटको हिसाबले हामीले जुन अपेक्षा गरिरहेछौँ र ठुलो रिसोर्सको ग्याप छ, त्यो ग्यापलाई हामीले कताबाट पूर्ति गर्ने सँगसँगै काम हुनु पर्यो। र तेस्रो कुरो के हुनु पर्यो भने दिगो विकास लक्ष्य प्राप्तिको लागि मैले इन जनरल मैले भन्दाखेरि इम्प्लिमेन्टेसन क्यापासिटी कार्यान्वयन पक्ष मजबुत बनाउन सकिएन भने दिगो विकास लक्ष्य प्राप्त गर्न कठिनाइ छ। त्यो इम्प्लिमेन्टेसन पार्टलाई चाहिँ मजबुत बनाउने गरी हामीसँग चाहिँ के हो भन्दाखेरि भएका डिपार्टमेन्ट, मन्त्रालय, गैर सरकारी संस्था र प्राइभेट सेक्टरलाई मोबिलाइज गर्ने हिसाबको रणनीति राष्ट्रिय योजना आयोगले कागजमा मात्रै होइन साँच्चै बनाउनुपर्छ।
त्यही प्रश्न, दिगो विकास लक्ष्य हासिल गर्नको लागि चाहिँ अब हामी कसरी तयार हुने? नेपाल सरकार, राज्य, राज्यका अङ्गहरू कसरी तयार हुने?
यो त नेपाल सरकार अब दिगो विकास लक्ष्यको ठुलो हिस्सा चाहिँ सरकारी संयन्त्रले गर्ने हो। दिगो विकास लक्ष्य हासिल गर्नको निमित्त निजी क्षेत्रको, गैर सरकारी क्षेत्रको भूमिका त होला, तर त्यो भूमिका प्राप्त गर्ने र उनीहरूलाई त्यसमा चाहिँ सरिक गराउने काम पनि सरकारकै हो। त्यसमध्येमा अब तपाईँको पर्यावरणीय लक्ष्यका रूपमा राखिएका 5-6 वटा जुन छन्, जसमा एउटा सामुद्रिक पर्यावरणको बारेमा त हाम्रो सरकारको विषय भएन, त्यो बाहेकका अरू 4वटा 5वटा मात्रै हामी प्रत्यक्ष रूपमा सरोकार राख्छौँ जुन सरकारको दायित्व हो। त्यही भएर अब अहिले त सरकार बलियो हुनु पर्यो। सरकारले त्यस्ता आफ्ना निकाय र संस्थाहरूलाई कमजोर पार्ने गरी कहिले तोडफोड गर्ने, कहिले के गर्ने, कहिले नियुक्ति नगरिदिने गरिदिने काम गर्नु भएन, होइन।
त्यो नगर्नु पर्यो
त्यसो अर्को त अहिले त के भने यो सरकार सफल भइदियो त म एकदम खुसी हुन्थेँ, किनभने संविधान निर्माण भइसकेपछि बनेको पहिलो सरकार, नेपालले एउटा जनताले बनाएको संविधान प्राप्त गरिसकेपछि बनेको यो सरकार, यो सरकार सफल हुन त इतिहासमा स्वर्ण अक्षरले लेख्न पाइन्थ्यो।
भनेको पहिलो सरकार
गणतान्त्रिक संविधान आइसकेपछि बनेको पहिलो सरकारले नेपालमा यस्तो परिवर्तन गर्यो, यति राम्रो गर्यो भनेर भन्न पाए कति खुसी हुन्थ्यो होला, एकदम राम्रो।
अवश्य।
तर समस्या के छ भने अहिले म यहाँ आउँदाखेरि गाडीमा तेल नभएर जाउँ कि नजाउँ भइरहेको थियो। नाकाबन्दी खुलेको भनेको आज 4 महिनापछिसम्म पनि बजारमा अभाव सिर्जना गरेर त्यसमा राजनीतिक वृत्तबाट सहयोग र समर्थन नभइदियो भने त अभाव हुन्थ्यो होला। त्यो मैले के देखिरहेको छु भन्दा यो दिगो विकास लक्ष्यको लागि त हामीलाई अर्को 15 वर्षको समय छ।
त्यसमाथि 4-4 महिना
पुनर्निर्माण पनि दिगो विकास लक्ष्यको एउटा अंश हो। यो पुनर्निर्माणमा जनताको हातमा 2 लाख रुपियाँ पैसा त जाने, तर उसले जुन सामग्री किनेर निर्माण गर्नुपर्ने हो त्यो सामग्री नै अभाव गराइदिएर अनि त्यही जनतालाई मर्कामा पार्ने षड्यन्त्र पो हुन्छ कि। किन अहिले देखेर यथार्थ जे देखिया छ नि, बजारलाई सरकारले नियमन गर्न नसकेको, बजारलाई सरकारले अवाञ्छित गतिविधि गर्दाखेरि नियन्त्रण गर्न नसकेर उल्टै बरु सहयोग गरेको हो कि भन्ने अनुभूति हुन गएको। किनभने उप प्रधानमन्त्रीले, मन्त्रीहरूले कालाबजारी तस्करीहरूलाई त मुक्त कण्ठले तारिफ गर्नुभएको छ। आम नेपाली नागरिकलाई तारिफ गर्नु भएन कि उनीहरूलाई तारिफ गर्नु भन्दाखेरि त केही साँठगाँठ त छ भन्ने देखियो।
यसमा सच्चिनु जरुरी छ सरकार।
अब त्यो सचिएन भने त हामीले न त पुनर्निर्माण चाहिँ भएको देख्न पाउँछौँ। दिगो विकास लक्ष्यको लागि त 1-2 वर्षको कुरा, यो सरकार गइसकेपछि अर्को सरकार आउला, उसले पनि गर्ला, हामीसँग 15 वर्षको समय छ, तर निष्ठापूर्वक चाहिँ हामीले गर्नु पर्यो।
अन्तिम त्यही प्रश्न, दिगो विकास लक्ष्यका लागि चाहिँ कसरी हामी जुट्ने, एक हुने?
यसमा यो अत्यन्त महत्त्वपूर्ण प्रश्न हो होइन। अब हाम्रो ठ्याक्कै एमडिजी सकेर हामी एसडिजीमा प्रवेश गरेको यो पहिलो वर्षमा छौँ र यो एसडिजी एजेन्डा 2030 पनि भन्छ। एजेन्डा 2030 चाहिँ एमडिजी भन्दा धेरै हिसाबले प्रोग्रेसिभ छ, धेरै हिसाबले प्रोग्रेसिभ र इन्क्लुसिभ पनि रह्यो, प्रोसेसको हिसाबले पनि यो धेरै पार्टिसिपेटरी पनि रह्यो होइन, जुन चाहिँ एमडिजीमा थिएन, एमडिजी बन्दाखेरि थिएन। त्यसले गर्दाखेरि यो एसडिजी अत्यन्तै एम्बिसियस पनि छ होइन। यसमा अब जस्तै हाम्रो गरिबी अन्त नै गर्ने भन्छ, भोकमरी अन्त नै गर्ने भन्छ, त्यो अत्यन्तै एम्बिसियस छ। त्यसले गर्दाखेरि यो एम्बिसियस हुँदाहुँदै पनि हामीले यसलाई चाहिँ मेन स्ट्रिमिङ गर्नुपर्ने, खास गरिकन नेसनल पोलिसीहरूमा, हाम्रो नेसनल प्लानहरूमा यसले मेन स्ट्रिमिङ गर्नै पर्छ होइन। यसलाई अहिले नै अब हाम्रो नयाँ आर्थिक वर्ष सुरु हुँदै गर्दाखेरि, नयाँ बजेट निर्माण गर्दै गर्दाखेरि, नयाँ राष्ट्रिय योजनाहरू बन्दै गर्दाखेरि यसलाई हामीले चाहिँ होइन यसलाई स्ट्रिमिङ गर्दै लानुपर्छ, एउटा मेजर कुरा त्यो।
यहीँबाट सुरु हुन जरुरी छ।
र दोस्रो कुरा के छ भनेदेखि पोलिटिकल कमिटमेन्ट जरुरी छ। Political commitment, political will power बिना हामीले यो एचिभ गर्नेवाला छैनौँ। हाम्रो सबभन्दा मेजर प्रब्लम के रह्यो भनेदेखि हाम्रो डेभलपमेन्टको मेजर च्यालेन्ज भनेको हाम्रो पोलिटिकल स्टेबिलिटी कहिले पनि भएन होइन। त्यसले गर्दाखेरि हामीले चाहेका धेरै कुराहरू गर्न सकेन, यति भएको छ यसलाई पनि हामीले उपलब्धि नै मान्नुपर्छ। त्यसले गर्दाखेरि political commitment, political will power जरुरी छ, पोलिटिकल एकाउन्टेबिलिटी जरुरी छ। र हामी के आह्वान गर्छौँ भनेदेखि पोलिटिकल पार्टीहरूको बिचमा एउटा कमन मिनिमम प्रोग्राम बन्नुपर्छ, जसले गर्दा जुनसुकै पोलिटिकल पार्टी भोलि पोलिटिकल लिडरसिपमा आए पनि त्यसमा चाहिँ नचल्ने हिसाबले त्यो एउटा जरुरी छ, त्यो जरुरी देखाएको छौँ। र अर्को हामीले के भन्दा ट्रान्सफर्मेसन जरुरी छ स्टेटमा, स्टेट मेकानिजमहरूमा, स्टेटको सिस्टमहरूमा, पोलिसीहरूमा इम्प्लिमेन्टेसन, यसको चाहिँ हाम्रो जुन नेटवर्कहरूमा एकदम ट्रान्सफर्मेसन जरुरी छ होइन, रिओरिएन्टेसन जरुरी छ। त्यो नभइकन एसडिजी इम्प्लिमेन्ट गर्नको लागि हामीलाई निकै चाहिँ गाह्रो हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा मैले के उठाएँ भनेदेखि हाम्रो एसडिजी कसले हेर्ने, हाम्रो गभर्मेन्टमा एसडिजी हेर्ने मुख्य निकाय को हो, हामी अझै स्पष्ट छैनौँ। यो राष्ट्रिय योजना आयोगले हेर्छ कि अर्थ मन्त्रालय हेर्छ कि प्रधानमन्त्रीको कार्यालय हेर्छ, हामी अझै स्पष्ट छैनौँ। हामीले पटक पटक सरकारसँग चाहिँ छलफल गर्दाखेरि पनि यो कुराहरू, अब जस्तै मैले साधारण उदाहरणहरू दिउँ, इन्टरनेसनल विभिन्न यो डेभलपमेन्ट सम्बन्धी विभिन्न इन्टरनेसनल फोरमहरू हुँदाखेरि परराष्ट्र मन्त्रालयका चाहिँ हाम्रो अफिसरहरूले त्यहाँ भाग लिइराखेको हामी देख्छौँ। उहाँहरू डिप्लोमेट्सहरू हो कि डेभलपमेन्ट एक्सपर्ट हो, मैले बुझेको छैन होइन। त्यसले गर्दाखेरि यो कुराहरू स्पष्ट हुन जरुरी छ। र यसमा अब हाम्रो सुझाव के छ भनेदेखि राष्ट्रिय योजना आयोग चाहिँ एउटा एपेक्स बडीको रूपमा यसलाई चाहिँ टोटल एउटा चाहिँ ड्राइभिङ सिटमा बसेर यसलाई लिड गर्न जरुरी छ। एनजिओहरूलाई पनि यसलाई चाहिँ लिड गरेर जानु जरुरी छ। डोनर पार्टनर्सहरूलाई चाहिँ यो फ्रेमवर्कभित्र लगेर एउटा लिडरसिपमा होइन, राष्ट्रिय योजना आयोगको एउटा लिडरसिपमा चाहिँ गभर्मेन्टको लिडरसिपमा यो चाहिँ अगाडि बढ्न जरुरी छ जस्तो लाग्छ होइन। यो अत्यन्त महत्त्वपूर्ण कुराहरू हो। अब सबै स्टेक होल्डरलाई चाहिँ एउटा एक्टिभली पार्टिसिपेट गर्ने, यसमा आफ्नो कन्ट्रिब्युसन गर्न सक्ने त्यो खालको इनेबलिङ इन्भाइरोमेन्टहरू पनि बनाउनु जरुरी छ। अनि त्यसले गर्दा सबै एक्टर्सहरू यहाँ अब दिनेश सरले कुरा गर्दैन, प्राइभेट सेक्टरले पनि ठुलो भूमिका खेल्न सक्छ।
अवश्य।
उनीहरूले खास गरी इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका कुराहरूमा, इन्डस्ट्रियलाइजेसनका कुराहरू पनि गरेका छ, जुन कि एमडिजीमा थिएन होइन। यसमा इन्डस्ट्रियलाइजेसनका कुराहरू छ, धेरै महत्त्वपूर्ण कुरा एजेन्डाहरू यसमा इन्ट्रोड्युस गरेका छ जुन निकै महत्त्वपूर्ण छ। इनइक्वालिटीका कुराहरू गर्छ, क्लाइमेट चेन्जका कुराहरू हिजो थिएन, क्लाइमेट चेन्जका कुराहरू अहिले इन्टिग्रेट गरिएको छ होइन। मिन्स अफ इम्प्लिमेन्टेसनका कुराहरू 16 गोल र 17 गोल चाहिँ क्रस कटिङ एउटा चाहिँ गोलको रूपमा रहेको छ, त्यो निकै महत्त्वपूर्ण छ।
हो। No poverty, no hunger, good health, quality education, gender इक्वालिटीदेखि लिएर 17वटा पोइन्टहरू छ।
निकै महत्त्वपूर्ण छ। यहाँ कुनै पनि कुराहरू छुट्या छैन, कुनै कुरा छुट्या छैन। त्यसले गर्दा यो अत्यन्त महत्त्वपूर्ण एम्बिसियस छ। हामी सबैजनाको एउटा साझा प्रयास र पहलहरू जरुरी छ। र मलाई के लाग्छ भनेदेखि युनाइटेड नेसन होइन, यो इन्टरनेसनल एजेन्सीहरूको पनि त्यतिकै इम्पोर्टेन्ट छ। डोनर पार्टनर्सहरू जसले यसमा कन्ट्रिब्युसन गरिरहेको छ उनीहरूको पनि एकाउन्टेबिलिटी र गभर्मेन्टको प्रायोरिटी र फ्रेमवर्कभित्र काम गरेर र काम गर्ने त्यो खालको कमिटमेन्टहरू हामीले जरुरी देख्दछौँ होइन। यसमा चाहिँ अब नन गभर्मेन्टल अर्गनाइजेसनहरूले गभर्मेन्टको फ्रेमवर्कभित्र रहेर हामीले हाम्रो यो इम्प्लिमेन्टेसनको लागि हामीले सहयोग गर्न जहिले पनि तयार छौँ।
सहयोग गर्न तयार छौँ। हस्, यो समय संवादको लागि यहाँ तिनै अतिथिलाई म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, नमस्कार।
धन्यवाद, बोलाउनु भयो, केही कुरा राख्ने मौका दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद। र यो सँगै आजको लागि कार्यक्रम विकास बहसको निर्धारित समय सकिएको छ। अर्को हप्ता विकासको अर्को बहस जोड्ने गरी हामी पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिटसहित म सुनिल पनि बिदा चाहन्छु। नमस्कार।